यहाँ फेरि अर्को क्या
यस्तोलाई बोली कसो त, कति दिन हराएर आएर घरमै पुरा यसरी गर्दाखेरि मिडियाको आउँदाखेरि अब कति दिन हराएर आउने मान्छे यहाँ धमास देखाउँछ।
अनि ल दर्शकबिन, आज 5 मनमुटाव नहोस्
तर मनमा मनमुटाव नहोस् होइन।
अमै मनमुटाव हुने भए जानु
र हेर्नुहोस् आज बिहे दर्ता भएको, उठ्नु, ए त्यसरी हुँदैन, बसेर हुँदैन, उठ्नु तपाईँ।
उठ्नु न, उठ्नु न,
आज बिहे दर्ता भएको आफ्नो श्रीमानले 5 वर्षपछि आफ्नो श्रीमती भेट्दा खदा लगाएर बिदा गर्नुभएको हामी पनि देख्न सक्छौँ।
बिदाई गर्नु।
ल एक अर्काले हालिदिनु होला, खदा लगाएर स्वागत गर्नु भएको छ उहाँलाई पनि।
ल भाग्य माने
बहिनीले पनि हालिदिनु उता श्रीमानलाई,
अर्को एउटा मात्रै ल्याउनु भयो, ल अर्को पनि दिएर चाहिँ उहाँ
अर्को छ अर्को छ सर। ल 5 वर्ष पछाडि मैले टच चाहिँ गरेको छैन, फदा मात्रै घुमाइदिएको है।
ओहो टच गर्नु भएन ल।
अब अर्काको श्रीमती भइसक्यो, मैले टच गर्न त मिलेन नि
बहिनीले पनि लगाइदिनु न,
ओ र हेर्नुहोस् यसरी नै स्वागत हुँदैछ।
त सर।
र हेर्नुहोस् मानवता भनेको यस्तो, हामी लडाइँ झगडा कुटाकुट मारामार गरेर के फाइदा है, आफ्नो ज्यान जान्छ।
यो मायाको चिनो हो, सम्हालेर राख्नु।
र हेर्नुहोस् यस्तो हुन्छ, बुझ्ने र जान्ने मान्छे भनेको यी यसरी स्वागत गरे।
ल लगाइदिनु बहिनीलाई,
हेर्नुहोस् 5 वर्षपछि भेटघाट हुँदाखेरि घुमाइदिनु अरे, ए एकछिन
यसरी खतै होइन नि, यसरी घुमाउनु घुमाउनु, ए यो घुमाउनु घुमाउनु खतै होइन क्या।
घुमाइदियो।
घुमाइदिनु अरे, घुमाइदिनु अरे, आफैले भन्दै हुन्छ बिस्तारो स्लो मौसममा है। ल बस्नुहोस् र एकदमै थप्पडी मारेर म उहाँहरूको यो छुट जिन्दा
उसले
उसको जन्मदर्ता
अनि लैजाऊ न त, उसको त
उसले दिवस दियो, उसको जन्म दर्ता दिन्छ
बोकेर मलाई के काम, म दिइहाल्छु नि, मलाई के
दिन्छ
त्यही त
हो कि होइन?
त,
माग्दैछ त त्यो दे, अनि म तँलाई डिभोर्स दिन्छु भनेको उसले पनि हत्यारा नमागे
अनि दिन्छ त, दिन्छ, हामी छैनौँ यहाँ,
दिन्छ दिन्छ दिन्छ, उसले दियोस् न त, अनि दिन्छ त्यो।
यहाँ सुन्नु, यहाँ सुन्नु न, त्यो जन्मदर्ता उहाँले लिएर केही काम छैन है।
दिँदैन।
के उसको जन्मदर्ता राखेर मलाई के काम
होइन, उसले पनि भाइले पनि उयो हुँदैन। जन्म दर्ता के गर्छौ लिएर,
होइन
अनि के गर्नु,
के गर्नु त्यो?
के गर्नु मैले?
न त्यो सम्पत्ति हो न बेचेर खान पाइन्छ होइन अर्काको।
त्यही त
अनि अहिले त डिभोर्स दिँदिनँ भन्छ क्या।
देऊ अब त्यही गर्नु, अरू भन्दा नि होइन, म त त्यही भन्छु म चाहिँ भाइ।
हो, हामी त उता धनकुटा हिँड्नु आँटेको क्या डिभोर्स गर्नलाई।
सही कुरा, सही। बुझ्नेले यहाँ सुन्नु,
गराइदिनु।
हो
बुझ्नेले नि जो मान्छे बुझेको छ पढाइलिएको छ नि, तपाईँ जस्तो समझदार कुरा गर्छ।
होइन, म पढालेको होइन कि मलाई चाहिँ होइन लाटो रिस उठ्छ क्या यस्तो तरिकाले चाहिँ फेरि मलाई चाहिँ
अब किन भन्नु न, उहाँको
हो,
त्यस्तो चाहिँ उयो हुँदैन नि त।
यहाँ सुन्नु, यहाँ सुन्नु सर, सुन्नु न, उहाँको नानी नै नभएको भए, यहाँ नआएको भए उहाँले पाउँथ्यो, तर अब नानी छ नि त, यो होइन उठ्छ सर।
यत्रो सानो छ फेरि यो त होइन त, ऊ यहाँनिर पो सुतिरहेको छ त उहाँ।
मैले नि त बिहे गरेँ, उसले चाहिँ बिहे गरेको छैन, गरेको छैन,
अनि
तिमीले पनि त, तपाईँले पनि त गर्नुभयो त,
उसले चाहिँ बिहे त्यतिकै तने केटा मात्रै छ र।
अनि तपाईँले चाहिँ गरेको छैन बिहे?
मैले गरेको छु, हो गरेँ मैले, उसले चाहिँ गरेको छैन बिहे।
तपाईँले छोडेर गएपछि गर्यो क्या,
त्यसरी हुँदैन घमण्डलाई,
के हो घमण्ड?
बुझ्नु भएन?
त्यसरी हुँदैन त्यो तरिकाले।
तपाईँले छोडेर जानुभयो।
उसको चाहिँ उयो थियो
ए बोलेन त खोज्दैन होला।
तपाईँ नि
उसले छोडेको छैन समातेर
बोल्ने मान्छेको
ल ल दाइ यसो गरिदिनु नि त, दुईजनालाई राख्नु के के हो कसो।
यसरी भेट्यो भने नि यहाँ भाइले जस्तो भेट्यो भने म सिधै छिनाइ नै दिन्छु,
एकछिन सुन्नु न, एउटा इक्जाम्पल
हो,
हो, त्यो त अब आफ्नो आफ्नो लाटा रिस
मारे
उहाँ भनेको एउटा
हो नि।
म त फेरि
सोझो मान्छे हो के
यस्तो कहाँ हुन्छ त नि? तिम्रो बेदर त छैन भाइ,
छ छ
बेदर त छ।
छ, पर्यो नि त।
त्यो त गर्नुपर्छ, तिम्रो पाउनुपर्छ तिमीले पनि होइन एउटा कुरो होइन, उहीसँग होइन अब बिहे त गर्नुपर्छ, तिम्रो उमेर छ हो कि होइन?
मैले त जिन्दगी बिताउँला गन्तव्य
हो
जिन्दगी त्यति यसको लागि त उयो त गरेर त हुँदैन त।
भनेर,
एकदम
जिन्दगी बिताउँला भनेर बिहे दर्ता गरेको मान्छेले
नराम्रो
हो।
छोडेर हिँड्यो अहिले आएर। हेर्नु है, अहिले आएर लास्टमा गरिदिनु हो।
बेउरा हुनु पर्यो नि त, बेउरा
बेहोरा उमेर त छैन,
बेहोराको
त्यस्तो बेहोरा सेहोरा त बुढाबुढीमा होला के होला त्यतिखेर
योसँग चाहिँ को बेहोरा छ र?
एकछिन एकछिन के हुन्छ, हामीले चाहिँ हेर्नु चाहिँ हुँदैन।
भनेको त्यो गरिदिनु पर्यो होइन अब भाइहरूले होइन, त्यो चाहिँ गरिदिनु।
सही सही कुरा, सही सही, तपाईँको कुरा 100% सही हो।
तिम्रो चाहिँ कुन चाहिँ गतिलो छ र बेहोरा? मलाई मात्रै भन्छौ?
होइन त्यहाँ छोडिदेऊ।
यहाँ हेर्छस्, यहाँ हेर्छस्, कस्तो गरेको छस् यहाँ मलाई, यस्तोमा कस्तो गरेको छस्, टाउकोमा हेर्छ चट कसरी सहेर बसेँ होला मैले।
त्यो बेहोराको कुरा छोड्नु भयो त, भयो त। अनि तपाईँहरू अब छुटेर छुट्नु नि
उहाँले गलत देख्छ
त्यो जे भए पनि जेसुकै भए पनि अब ऊ दिवस माग्दैछ, दिवस त दिनु नि त।
त।
दिवस नदिने कारण चाहिँ के होला भन त?
यहाँ सुन्नु, त्यो चोट यहाँ हो,
दिवस नदिने कारण चाहिँ,
डिभोर्स नदिने कारण चाहिँ के हो?
त्यो चोटहरू नि यहाँ सर तपाईँलाई नै भने म, तपाईँलाई नै सोधेँ होइन, त्यो चोट उहाँले के गर्यो कसो गर्यो, त्यो अवस्थामा हरेक प्रशासन थियो होइन, प्रशासनमा जानु पर्थ्यो, रिपोर्ट गर्नु पर्थ्यो।
दिवस नदिने कारण चाहिँ के हो?
त्यो अहिले बिहे गरिसकेपछि चाहिँ अहिले चोट देखाएर हुन्छ होइन,
त्यही त नि, त्यो पनि सकिसक्यो कति
त्यसो त उसले पनि
सकिसकेको।
वर्षमा।
मलाई यहाँ कति बोलेको छ नि सर, उसकै कुरा गर्नु भने।
यहाँ सुन्नु भाइ, त्यो भनेको पहिलाको चोट के के थियो होइन, त्यो भनेको होइन तिमीहरूको आपसको
म कसरी
बहिनी तपाईँ गल्ती गरेर त्यस्तो कुरा नगर्नु।
कुरो तिमीहरूको उयसमा हुन्छ त्यो भनेको पहिलाको भनेको चाहिँ। अहिलेको चाहिँ यहाँनिर होइन दिवस चाहिएको, दिवस दिनु
छैन,
अनि तपाईँ पहिला बिहे गरेर जानुभयो अनि
अब गरेको छ छैन त्यो देखेको छौँ न हामीले, के छ?
तपाईँ पहिला आउनु
कसरी पहिला बिहे गरेर
उसले बिहे गर्यो,
भएन त।
गएँ मैले, कसले देखेको छ?
अनि कसले दिएको छ त्यो के हो नानी?
चन्द्रे कहाँ गयो? चन्द्रे
हाम्रो भाइले चाहिँ किन ल्याउनु,
किन लाग्नु? छोरी मान्छेले चाहिँ यहाँनिर तुलसी दिनुभयो, छोरी मान्छेले चाहिँ म यस्तो आइमेले नै म साँच्चै म
लाखहरू बसिरहेछ कोठामा, मलाई
एकदम एकदम सही कुरा, सही सही हो,
ल त्यो लाज पनि छैन, लाज हुनुपर्छ नि एउटा कुरो।
एकदम एकदम एकदमै।
के को लाज?
डढ्ने पो त गाउँ।
तिमीले यसरी गरेर हिँड्यो भने यहाँनिर कोही मान्छे नै यहाँनिर उयो गरेर आमा सिको सिकाउँछ यो गाउँमा, यस्तो कुरो हो।
बहिनी यो यहाँ सुन्नु बहिनी, समाज बोलिरहेको छ है, समाज बोलिरहेको छ, समाज बोलिरहेको छ, समाजभन्दा ठुलो केही पनि होइन कुरा।
यस्तो नि यस्तो यस्तो दिवस त देऊ न भाइ, दिवस माग्नु आउँदा आउँदै देऊ न, दिवस नदिने कारण के हो?
चाहियो मलाई, म
भाइले यो देऊ।
समाजभन्दा ठुलो
पहिला डिभोर्स दियो न, अनि म तिम्रो राखेर के काम मलाई?
तिम्रो
उसले दिवस मात्र माग्नु आइरहेछ यो भाइ।
मैले तिमीसँग सम्पत्ति माग्न त आएको होइन त, मलाई डिभोर्स देऊ, त्यस पछाडि तिम्रो म हतियार दिउँला, नानीको जन्म दर्ता बनाइदियो, तिमीहरू
भइगयो त।
ल ल भइगयो भइगयो।
गरी खा न। मैले आएर कहिले हस्तक्षेप
उसले पनि
तँलाई डिभोर्स they होइन, तेरो सामान कति उसले दिनुपर्छ उसले दिन्छ।
गरिरहेको छु?
हो दिन्छ, ल
हो
भाइले पनि भविष्य,
ल ल
अरे त भइगयो त।
मैले गरी
अब
भइगयो त।
खाएको, मैले आजसम्म
भाइले पनि भविष्य
हो उसले
मैले के गरिरहेको छु?
जिउनु पर्छ, तिमीले पनि
हेर्नु,
भने राम्रो भन्यो, मेरो भाइले राम्रो भनेन।
जिउनु पर्छ, त्यही हो।
ल यसो गरौँ, हामी यहाँ बस्नुभन्दा यसो गरौँ,
मैले कुनै उसको जिन्दगीमा कहिले आएर छु अहिले?
हो कसले भन्यो डिभोर्स they, उसले तेरो हतार तँलाई दिन्छ,
सुन सुन, हामी यहाँ बस्नुभन्दा टाइम वेस्ट
किनभने
सक्यो त
भइसक्यो।
म पनि त गरी खानु पर्यो, छोरी
सकिएको
अँ
हुर्काउनु
एकछिन न, यो
त्यही
पर्यो नि।
अब यो के गर्नु आँटेको बेला गुलुङ भएर बिचरा
सुन सुन, टाइम वेस्ट भइसक्यो कि हामी माथि पुग्नु छ, वकिल भेट्नु छ होइन, 5 बजी बन्द हुन्छ।
अरू भन्दा नि दिवस दिनु भाइले, तिमीहरू आफ्नो आफ्नो होइन गरी खाने उयो बाटो हुन्छ तिमीहरूको।
हो
ऊ भाइले पनि उयो
मलाई ओगटेको मतलब
ढुक्क
नल्याउनु बाटो।
भएन नि सर।
भयो नि त, ऊ पनि ढुक्क
हेर्नु न, म पनि गरिब दुखीको छोरो हो,
त्यही हो, त्यही गर्नु भन्छु म चाहिँ।
होइन, उनले राम्रो भनेको।
हेर्नु मैले पनि छोरी हुर्काउनु छ 7 वर्ष।
हो
उसले त उसैको जन्मको, उसैको कोखबाट जन्म लिएको छोरी छ नि मसँग।
होइन, उहाँको यहाँ सुन्नु,
आमाले छोडेर गए पनि मैले छोरीलाई त हुर्काउनु पर्यो नि।
भनिरहेको छु त डिभोर्स।
उहाँले हतियार हतियार भन्दै दिनुहुन्छ होइन, त्यो उहाँले लुकाएर उहाँले राखेर केही पनि हुँदैन।
हुँदैन क्या।
त्यो उहाँलाई कानुन लाग्छ, उहाँलाई भोलि पक्रिन्छ, भोलि कारबाही हुन्छ।
हुँदैन र त।
अर्काको डकुमेन्ट्स अर्काको जन्मदर्ता लुकाएर चाहिँ उहाँ कारबाहीमा पर्दैन।
ल यसो गरौँ त, हामी बहिनीलाई लिएर जाउँ त।
ल
ल
अनि मैले अब राम्रोसँग भन्दा पनि अब यस्तो कुरा हुन्छ।
यसो गरौँ विक्रम, त्यो बहिनी लिएर हिँड त तिमी।
मैले के चाहिँ गरेँ? मैले कहिले उसको जिन्दगीमा आएको छु आजसम्म?
लु लु लु, यहाँ त यो गाउँकोले तपाईँहरूको दिमाग
यो घरमा टेकेको छु आजसम्म? मलाई देख्नु
यसो गरौँ विक्रम,
खाइदिन्छ क्या।
भएको छ यो घरमा अगाडि देख्नु भएको छ?
बहिनी लिएर हिँड न, मैले पनि बुझेँ क्या।
छोराले ल्यायो बसी होइन,
बस यस्तो भयो कि।
के अरे?
लु हेर्नु, म डिभोर्स दिने भए मलाई उयो चाहिँ।
ल हिँड्नु।
खोजी गरेर पाउनु नि त भनेर माग्न आउँदाखेरि पनि।
ल ल ल ल ल।
दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो जुन चाहिँ 3 श्रीमानको एक श्रीमती। हेर्नुहोस् अहिले उहाँ यहीँ हुनुहुन्छ र आज बिहे दर्ता भएको श्रीमानसँग हेर्नुहोस् 5 वर्षको अन्तरालपछि भेट्दाखेरि मुसु मुसु हाँसिरहेको दृश्यमा पनि देख्न सक्नुहुनेछ। दर्शकवृन्द, अघि भर्खरै मात्रै चाहिँ त्यहाँ गन्डागोल भएको थियो। किन गन्डागोल भएको थियो भने डिभोर्स दिन्न भनेर उहाँ चाहिँ उफ्रिनु भएको थियो। तर केही छिन बाद चाहिँ जुन उहाँको हटलाई कुल बनायो एउटा शिशिर झैँको हावा आइसकेपछि र यति बेला उहाँसँग डिभोर्स दिने भनेर भनिसकेपछि उहाँ पनि मुसु मुसु हाँसिरहेको हामी देख्न सक्छौँ भने उहाँ पनि मुसु मुसु हाँसिरहेको देख्न सक्छौँ। आखिर कोसँग बस्ने रहेछन् त यी श्रीमती? भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते हजुर, हजुरको नाम फेरि भनिदिनुहोस्।
नमस्ते सर, मेरो रेवत विश्वकर्मा हो सर मेरो नाम।
हजुर नमस्कार, साह्रै हाँस्नुभयो 5 वर्षको अन्तरालपछि है आफ्नो चाहिँ।
नमस्ते,
नमस्ते, हजुरको नाम फेरि भनिदिनुहोस्।
अप्सरा बराइली हो।
अप्सरा बराइली। तपाईँले त त्यही नाम सुन्दाखेरि त पहिला त यस्तो चाहिँ होइन फिदा भएको थियो होला होइन?
नामबाटै फिदा भएको थियो सर, हो नि। अनि पछाडि नाम सुने फिदा भए, पछाडि मान्छे गएर प्रत्यक्ष देख्दा त झन् मुर्छे पर्न खोजेँ क्या सर म।
बाबा
त्यति राम्री मान्छे, तर राम्री स्वास्नी ल्यायो भने अर्कैले उडाइदिइहाल्छ। त्यस्तो क्या हेर्नु ल। मसँग उनले गरिन्, सपोर्ट गरिन् सर, नभएको कुरा गर्नु हुँदैन।
ओ ओ
मसँग 7 वर्ष लगभग सपोर्ट गरिन्।
ओ
त्यहाँबाट मसँग अब त्यस्तै केही कुरा मिलेन होला, पचेन होला उसलाई होइन।
ओ ओ
त्यहाँबाट मभन्दा राम्रो अँगालेर गएकी थिइन्।
ओ
ठिक छ, गरी खानु उनको लाइफ उनले तरिकाले जिन पाइन् सर, मलाई मनोमोटव छैन होइन।
ओ हजुर हजुर हजुर
अब उसँग गएको राम्रोसँग जिन्दगी बितोस्। अझै पनि म भन्छु सर, मेरो भित्र आत्माले अझै पनि भन्छ, म विश्वकर्माको छोरो भए पनि सर मेरो मन कालो छैन।
हजुर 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 छैन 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 छैन।
हेर्नुहोस् है, उसको पीडित छ रहेछन् श्रीमान होइन, उनको स्याहार सुसार गर्नु उनले अझै पनि गरी खानु उनीहरू राम्रोसँग, मेरो चाहिँ नजरमा त्यो है सर।
हजुर हो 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 हो। र आज हामी उहाँ बहिनीले पनि डिभोर्स दिन्छु भनेर अघि भन्नुभयो होइन, अफ क्यामेरा होइन।
हजुर,
अहिले हामी डिभोर्सको लागि पहाड जाँदैछौँ। पहाडको कुन ठाउँ जाँदैछौँ?
धनकुटा सर।
धनकुटा। कतिको खुसी लागिरहेछ?
ठिकै छ सर, म पनि आफ्नो तरिकाले गरी खान पाउनु भए, ऊ पनि आफ्नो तरिकाले गरी खान पाउने भइन्।
हजुर हजुर
अब उसले पनि अहिले यो सेकेन्ड भनौँ, अब अहिलेको बच्चाको उसले पनि भविष्य बनाइदिउन्, 15 महिनाको नानीको, त्यही नै गर्वको कुरा हो सर मलाई।
15 महिनाको। हजुर गर्वको कुरा है।
हजुर, त्यही नै गर्वको कुरा हो।
हो, मानवता भनेको यस्तो हुन्छ। हामीले चाहिँ अब एउटा मान्छेले यहाँनिर जति पनि हाम्रो अडियन्सले हेर्दै हुनुहुन्छ होला होइन, बुढाबुढीको केस किन ल्याउनुहुन्छ किन ल्याउनुहुन्छ भन्नुहुन्छ, तर हामी खोजेर जाँदैनौँ। उहाँहरूकै चाहिँ उहाँले नै फोन गरेर बोलाउनुहुन्छ, हेर्नुहोस् आज यस्तो यस्तो समस्या परिरहेको छ, कसैको बिहे दर्ता छ, कसै अरूसँग गइसकेको छ, नानी भइसकेको छ। यो समस्याको समाधान गर्नको लागि हामीले मिडियामा ल्याउनै पर्छ। र बहिनी अहिले हामी जाँदैछौँ होइन,
हजुर,
डिभोर्सको लागि।
हजुर।
र तपाईँले त छोड्नु भएको नै लगभग तपाईँको बिहे दर्ता भएको श्रीमानलाई छोड्नु भएको नै लगभग 5 वर्ष भइसकेछ है कि कति वर्ष भयो?
5 वर्ष जति भयो होला।
5 वर्षको अन्तरालपछि भर्खर भेट्नुभयो, कतिको खुसी लागिरहेछ?
हजुर। खुसी।
खुसी लागिरहेछ है?
खुसी छन् नि, अब पहिला बिताएको दिनहरू याद आउँदो हो होइन।
ओ आउँछ याद?
आउँदैन मलाई।
तर यसो पनि होला हौ सर, अब भुलिसकेको मान्छेलाई अब फेरि त्यो पीडा अलिकति असम्भव भयो कि उसलाई भन्नुलाई होइन, त्यो पनि हुनसक्छ नि त होइन।
हजुर हजुर, त्यो पनि हुनसक्छ। हजुर। र डिभोर्स दिँदै हुनुहुन्छ है, अब हामी डिभोर्सको लागि जाँदैछौँ, खुसी नै लागिरहेको नि डिभोर्स दिँदाखेरि कस्तो?
हजुर। मलाई त एकदम खुसी छु म त।
एकदम खुसी हुनुहुन्छ डिभोर्स दिँदा है।
हजुर।
डिभोर्स दिइसकेपछि त अब जुन आकाशमा उड्ने चरी झैँ होइन, आकाशमा उड्ने पन्छी झैँ खुल्ला आकाशमा हिँड्न पाइयो, उड्न पाइयो, गुड्न पाइयो होइन होइन। अघि अफ क्यामेरा के भन्दै हुनुहुन्थ्यो, काठमाडौँको यात्रा कस्तो भयो के भयो भन्दै सोध्दै हुनुहुन्थ्यो तपाईँले।
मैले प्रश्न गरेर त खोज्दै थिएँ, तर अलिकति बिचमा गाँजे कुरा भएर अप्ठ्यारो भयो, अहिले गर्न मिल्छ कि मिल्दैन।
हजुर मिल्छ, हजुरहरूको स्वतन्त्र विचार राख्नुहोस्।
अनि काठमाडौँको यात्रा कस्तो भयो, फोटो सोटोहरू कस्तो राम्रो आयो, यसो दुई चारवटा फोटो हेर्न पाए हामी पनि अलिक उचित हुन्थ्यौँ कि, मनमा अलिक रमाइलो हुन्थ्यो कि।
ओहो होइन, फोटो त हामीले भिडियोमा हालिसकेको थियौँ नि होइन फोटो त।
अनि एकपल्ट मतिर पनि कोल्टेर हेर्थेँ सर, बा म केमा कमजोरी थियो कि, बा म सुधार्ने मौका पाउँथेँ कि भन्ने कुरो हो
हाल्नु
ओहो ओहो हो हो
होइन। तर अहिले ठिकै छ सर, मलाई पनि खुसी नै छु। उसले छोडेर गएर मलाई पनि दुःख मनाउनु छैन, उसले पनि आफ्नो जिन्दगी जिएर खान पाउँछ, मैले पनि पाउँछु।
हो,
कसैले कसैको जिन्दगीमाथि हस्तक्षेप गर्नु मिल्दैन होइन।
एकदमै एकदमै एकदमै। ओहो।
अनि खुल्ला आकाशको चरी हुन् उनीहरू।
तर हजुर, तर तपाईँलाई पनि त उहाँको भागेर जानु गल्ती भयो होइन, तैपनि उहाँले हस्तक्षेप त केही गरेको छैन होइन, गर्नुभएको छैन नि होइन?
हजुर, अब छैन
छैन।
छैन सर, मैले पनि उसलाई गरेको छैन, हामी समग्रमै छौँ सर।
हजुर
अब हुन त आजै हो मसँग उसँग भेट भएको, तर अब भेट भएर के गर्नु, मान्छे एउटा गल्ती सबै नै भइहाल्छ, कसैको न कसैको गल्ती।
हो, हजुर हो,
अब भेट भएर लाप्पा खेलेर केही हुनेवाला छैन सर, झगडा गरेर समस्याको समाधान हुँदैन होइन।
झगडा गरेर केही हुनु छैन, सावधान हुँदैन हो, यसरी सावधान हुन्छ होइन मिलेर।
यसरी मिलेर मतोमा आउँदाखेरि अहिले यहाँ के तलमाथि झैझगडा भएको थियो नि, यो के सल्भै हुँदैन थियो सर होइन,
हो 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 हो। तपाईँको शब्द शब्दमा उहाँ हाँस्नुहुन्छ नि, खास किन रहेछ, किन हाँस्नुभएको शब्द शब्दमा? हाँस उठेर होइन? पुरानो माया यस्तो भने पनि छ नि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि विश्वासमा के भन्छ नि?
बिर्सिँदैन होइन।
गाउनुहोस् त एकचोटि, अनि एकचोटि यो गाना गाइदिनुहोस् त।
भयो सर, मेरो स्वर त्यति राम्रो छैन होइन, sorry sir, sorry sorry sir, होस्,
होइन, र पनि प्रयास गरौँ न, गरौँ न, होइन प्लिज सर, एउटा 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 यो म पनि साथ दिन्छु।
मेरोभन्दा उसको राम्रो छ स्वर, उतातिर फर्काउनु भयो हुन्छ कि
ल एकचोटि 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 गाउन सर, म पनि पछाडिबाट हो र।
होइन सर, प्लिज रिक्वेस्ट गरेँ सर, प्लिज। हजुर, मेरो त्यति राम्रो भोइस छैन कि, जसलाई पनि मेरो वचन एकपल्ट कोही अपरिचित व्यक्तिसँग मैले एकपल्ट बोलेँ भने त्यो व्यक्तिलाई मेरो भोइस नराम्रो लाग्छ कि, एकपल्ट रिसाएकै हुन्छ क्या सर ऊ मान्छे होइन।
पुरानो हुँदैन माया हो। ओहो हो ओहो ओहो
त्यही भएर पो
मेरो
हो।
रिसायो कि यता, त्यही भएर पो यता रिसायो कि।
हजुर होइन हौ, त्यत्रो अब 3-4 वर्ष सुनिसकेको मान्छे त नरिसाउनु पर्ने हो। ठिकै छ सर, अब म त्यतिखेर नराम्रो भयो नि त अब होइन, टाइम दिन नि सकिनँ त्यतिखेर, बाहिरकै कामले
टाइम दिन सक्नु भएन होला नि त सर।
ए
लु
सिलसिलाले गर्दा
अर्को कुरो,
कसरी टाइम दिन सक्नु भएन त श्रीमतीलाई?
अब म बाहिर ऊ यतातिर बसिरहेको थिएन काठमाडौँमा सर,
बाहिर कहाँ हुनुहुन्थ्यो त? के गर्नुहुन्थ्यो?
म नि यस्तै कामकै सिलसिलामा थिएँ सर।
अनि सँगै लिएर गएको भए त हुन्थ्यो नि।
एकछिन एकछिन, तपाईँले आफ्नो व्यक्तिगत मात्रै कुरा राख्नुभयो, टाइम दिन सकिनँ, टाइम दिनु नसकेको हो त
खै मलाई त थाहा भएन।
अनि त्यतिखेर लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
अनि लाग्थ्यो कि लाग्दैन थियो त?
उसले मलाई छोडेर गएको।
काम गर्नु गएको नि त।
काम गर्न कसरी काम गर्न गएको? काम गर्न गएको भए त मलाई सोधेर जानु पर्थ्यो नि त।
अब सल्लाहले हिँडेको अहिले लु छोडिदियो, यस्तो कुरा छोडिदियो, नगर लु छोडिदियो लु भयो।
सल्लाहले के को सल्लाहले? त्यस्तो नि सल्लाह हुन्छ? अब सकिएको कुरा गर्दै नगर्दा हुन्छ। त्यस्तो सल्लाह हुन्छ?
ल ठिकै छ।
अब म छोडेर गएको भएदेखि जन्म दिएको छोरी म श्रीमती छोडेर जान्छु म?
र
मरि म चाहिँ लेबर काम गरेर खाने, काम नगरी।
गर्नु त पर्छ त, काम गरेर कोही सानो हुन्छ
अनि उहाँ फोन आउँथ्यो, ए काट्छु मार्छु अरे, त्यस्तो शब्द छोडिदिनु न, त्यस्तो कुरा नगर्नु।
ल। त्यही भएर त अर्कालाई अँगेलो त राम्रो छ त, म के दुख मनाउ गरेर छु, तिमीहरू गरी खाऊ न।
अहिले अब त्यो
अझै पनि के भनेको छ तिम्रो बुढो, अहिलेको बुढो ऊ के अरे
गरी नखायो भने गरी खानै पर्यो। अब त के,
बिर्सेँ, के बिमारी पऱ्यो सर, मुटुको बिमारी, मुटुको बिमारी छ, उसलाई राम्रोसँग उपचार गर,
मुटु मुटु
उपचार गर्नु पर्यो त्यो नानीको।
चाहेछ सकेछु यति भव्य तपाईँमा भने म पनि हेल्प गरौँला।
म मलाई पहाडमा लगेर
ल हेल्प गर्ने अरे, हेल्प त
किन मलाई जार भन्दैमा मलाई मान्छे काटाकाट गर्नु छ?
यो पो त मानवताको धर्म भनेको त यो बुझ्ने मान्छे भनेको।
मेरो बुढी लगेको त राम्रो मन पऱ्यो लगेको, ठिक छ, राम्रो मन पर्नेलाई जे पनि लान पाइन्छ।
राम्रै थियो लग्यो,
राम्री थियो लग्यो, राम्री बुढी बिहे गर्ने नहुने रहेछ त सर, के गर्नु त अब, के भन्नु?
नहुने रहेछ।
हेर्नु न, हेर्नु त, यस्तो बनावट यस्तो फिगर मिलेको बुढी भयो।
त्यस्तो राम्रो लाग्थ्यो तपाईँलाई है
मलाई नाम अब अप्सरा हेर्नु न, अब मान्छे उस्तै राम्री हेर्नु ल।
अप्सरा भने। राम्रो चाहिँ राम्रै छ, तपाईँलाई नराम्री भनेको राम्रो चाहिँ राम्रै हुनुहुन्छ होइन, तर यो राम्री भएको कारणले चाहिँ उडाइदिएको त।
खै मलाई थाहा भएन, उसले उडाएको होइन, म आफै गएको।
अनि
ए आफै गएको हो, आफै उडेको भनौँ न।
उसले किन उडाउनु होइन, अब आफ्नै ज्यान जोगाउनको लागि भने आफू त हिँड्नु पर्यो।
हो नि
होइन, त्यो पहाड साड पहाडको बाटोमा त अब लड्दा पड्दा त ज्यान जान्छ होइन, त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ।
जान्छ नि,
र हामी जे होस् रमाइलो छ है, हामीले चाहिँ यसरी कसैलाई कसैलाई धोका नदिउँ है भन्ने हाम्रो कुरा हो। धोका दिए पनि आफ्नो स्वतन्त्र विचार हो, चाहिँ जानु पायो होइन, तर रोकटोक गर्नु मिलेन।
पायो सर, त्यो कसैले त्यो रोक्न मिल्दैन।
तर कानुन अनुसारको कानुन प्रक्रियाले चाहिँ अगाडि बढ्नुपर्छ, कानुनी प्रक्रिया अनुसार चल्नुपर्छ। किनकि आज यही भइरहेछ। उहाँहरूको चाहिँ डिभोर्स गर्नका लागि हामी चाहिँ जाँदैछौँ धनकुटा स्थित। र अब उहाँको जीवनको लागि तपाईँले होइन शुभकामना पनि दिनुहुन्छ होला।
एकदम राम्रो सर, धेरै लामो समयसम्म बाँचुन् होइन, फेरि यस्तो बुद्धि चाहिँ नबिगारुन्, एकपल्ट जे भयो भयो सकियो होइन।
हजुर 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 हजुर
अब यही घर व्यवहार सम्हाल्ने हो कि अब ऊ त त्यो त उसभित्रको मनको कुरा मैले त अब बाहिर भन्न सक्दिनँ सर होइन, के सोचिरहेछ के गरिरहेछ होइन, अब कसैले कसैको मनभित्र त पस्न सकिँदैन।
ओहो हजुर हजुर हजुर
र पनि अझै पनि भन्छु, उसको जिन्दगी हो, उसले जिन त पायो, तर धेरै अत्याचार चाहिँ नगर्नु मान्छेलाई, चाहिँदो तरिकाले गर्दाखेरि।
हजुर हजुर हो
म जस्तै, किनभने म जस्तै अरू मान्छे हुँदैन सर होइन।
अब म पनि बोलौँ के पनि मलाई जस्तै अरूलाई पनि नगर्नु,
लु भन्नु भन्नु।
ओ म त के
नगर्नु है तपाईँले पनि।
मलाई जस्तै अरूलाई पनि धोका दिने होइन, कुट्ने होइन, पिट्ने होइन।
गर्छु म, ए अहिले त कान्छी, अहिले त
त्यसो अहिलेको त राम्रै होला त नि, कम्ती राम्री छ र आमामामामा
राम्री अहिले कति
नराम्री भनेको, अब राम्री ल्याएको त यो अर्कैले लगिदिन्छ त, नराम्री ल्याएर त बस्नु पऱ्यो त, अब के गर्नु त?
जस्तै जस्तो सुकै ल्याए पनि जस्तो अब राम्रो गरी त खानु पर्यो नि,
आफ्नो भाग्यमा जस्तो छ त्यस्तै पाउने हो क्या,
एउटा गीत छ नि,
आफ्नो भाग्यमा जस्तो छ त्यस्तै मात्रै पाउने हो सर।
राम्ररी गरी खानु पर्यो। त्यसलाई चाहिँ कुट्ने पिट्ने चाहिँ गर्नु भएन।
भाग्यमा नै भेटेर हो कि, यहाँ सुन्नु न बहिनी, यहाँ सुन्नु न,
उसलाई त सजाएर राखेको छु नि हौ मैले, अब
सदरामै कति होला
भाग्य,
त्यतिकै धोका दिने
सदर।
यहाँ सुन्नु न बहिनी, भाग्यमा नै लेखेर हो कि फेरि माया भेटियो, ए कान्छ्यो रानीटारको डाँडै डाँडा, सुसेलीमा कसले बोलायो।
कान्छीलाई त सजाएर राख्नु पऱ्यो नि
सुन्नुभएको थियो गीत? भाग्यमा लेखेपछि, तकदिरमा लेखेपछि के हुँदो रहेछ हुँदो रहेछ है। कसैले चाहिँ स्वर्गकी परी जस्तै ठानेर लभ गरेर सँगै जिउला, सँगै बाँचौँला, जिन्दगीको गन्तव्यसम्म सँगै पुगौँला भनेर लिएर आउँछन्, तर अन्तिममा गएर मनमुटाव भएर अर्कैले उडाएर लगिदिन्छन्।
मनमटप हुन्छ।
भाग्य र कर्ममै लेखेको हुँदो रहेछ त्यो पनि, होइन बहिनी?
हजुर
र उहाँलाई पनि अब आफ्नो भविष्यको बारेमा केही चाहिँ उहाँलाई पनि जिन्दगीको बारेमा होइन केही शुभकामनाहरू जिन्दगीको केही दिन हुन्छ होला नि, उहाँले त दिनुभयो।
उसले त अहिले सराप छ अहिले सर,
ए होइन, सराप्नु हुन्न, त्यस्तो होइन। उहाँले एउटा मिठो मुस्कान छाडिराख्नु भएको छ।
उसले त अब मेरो छोरीलाई सराप मात्रै लाग्छ, बाबु होस् होस्।
होइन होइन, त्यस्तो होइन। ल दिनुहोस् न उहाँलाई पनि, के दिनुहोस् चाहनुहुन्छ भने दिनुहोस्, हामीले जबरजस्ती गरेर हुँदैन, तपाईँको मनको इच्छा हो, चाहनुहुन्छ
राम्ररी गरी खाउनु, अब जस्तो भए पनि ल्याइसकेको छ, मलाई यस्तो कुट्नु पिट्नु चाहिँ भएन। अब के भन्नु मैले, जिन्दगी लामो छ,
जिन्दगी। हजुर, जिन्दगीको गोरेटोमा है,
जिन्दगी लामो छ तर यात्रा चाहिँ धेर गर्नु हुँदैन, आफ्नो सीमितमै राख्नुपर्छ।
अब तिनवटा सस ल्याउनु भएन, चारवटा ल्याउनु भएन, कुट्दै खेदाउने होइन।
अब त्यो त भाग्य,
होइन यात्रा, जिन्दगीको यात्रा धेरै गरिसक्नु भयो र तपाईँले बहिनी?
खै उसलाई थाहा होला, मलाई थाहा भएन।
जिन्दगीको यात्रालाई लम्ब्याउनु हुँदैन, सीमित तरिकाले लम्बिनुपर्छ यात्रा। ठिक छ, अब आइन्दा चाहिँ यसो नगर्नु, मिलेरै गरी खाएको राम्रो।
अब जस्तो भए पनि
मैले पनि बाहिरबाट सुन्दा थिएँ नि राम्रो, तिम्रो माइली पनि मेरो माइली बुहारी, उसले पनि कहिलेकाहीँ कुरा गर्दा मेरो दिदी भिनाजुको त अहिले यति राम्रो पो भयो दाजु भन्दाखेरि मलाई नि गर्वको कुरा होस् होइन।
एकदमै एकदमै आफन्त रहेछ नि त तपाईँको उता पनि होइन?
छैनन् मेरो दिदी बहिनी कोही पनि मरिसक्यो मेरो लागि।
ए त्यसो भन्नु हुँदैन, उता अहिले सबै हेर्नुहुन्छ त यो भिडियो त, त्यो हेरेर कमेन्ट गर्दा नि फेरि यो काली काली हिसिसी परेकी, काली काली हिसिसी परेकी, राम्री राम्री परेकीले चाहिँ मलाई किन यस्तो भन्यो होला, आफ्नो त छैन भनेर फेरि आफन्तले दुश्मन गर्छन् पो त।
ए हेरेँ मैले बाँचेन। छैन छैनन् मेरो कोही पनि, आफन्त पनि छैनन्, माइती पनि छैनन्, कोही पनि छैन। आफन्त भए पो आफन्तले दुख्न गर्छन्।
कतिजना दिदी हुन् तपाईँको?
कतिजना दिदी?
चारजना हो।
ए ठिक छ। र अघि के भन्दै हुन्थ्यो, के अघि हामीले अफ क्यामेरा भन्दै हुन्थ्यो, ब्यागमा खोइ के लिएको छु पनि भन्दै हुनुहुन्थ्यो अघि भन्नुहुँदै थियो मलाई अफ क्यामेरा, ब्यागमा खोइ के किनेर लिएको छु स्वागतको लागि खोइ के भन्दै हुनुहुन्थ्यो नि।
ए अँ ल्याएको छु सर, मैले ल्याएको छु नि। म त फुलमा अझ बेहुलो पनि आए पनि हुन्थ्यो, म त फुलमाला गरेर चिटिक्क बनाएर पठाइन्थ्यो सर।
अब ल अब गर्नुहोस्, के गर्नु होइन, छोडिदिउँ, उहाँ मुटु रोगी रहेछ, बिरामी रहेछ
सकेको थियो भने बरु बक्सिस पनि दिन्थेँ म।
होइन, त्यो हेल्प गर्नुपर्छ है सर।
म त गर्छु
ल्याइहाल
त्यो यहाँ सुन्नु त, पक्कै पनि
गर्छु भन न तिमीहरू, मलाई तिमीहरूको जस्तो मुटु छ मेरो, भन न लु।
हो
सक्दो सहयोग मेरो आर्थिक अवस्थाले भ्याएसम्म गर्छु ल।
होइन सर, यो गर्नुपर्छ। म अलिकति सिरियसली अलिकति म यो आह्वान पनि गर्न चाहेँ।
किन तिमी मलाई तिम्रो बुद्धि बिग्रेर पो त्योसँग पहिला गयो, लानेको गल्ती थिएन, तिमी जानेको पो गल्ती हो त। उसले त भेटाएर राम्री स्वास्नी लगायो, के भयो त? उसले त गोल्डन चान्स पायो, त्यसमा मन दुखाइ छैन।
हो
तिम्रो गल्ती हो, छोडिदेऊ त्यस्तो कुरा, दन्ते कुरा नगर।
मन दुखाइ
तिम्रो गल्ती हो, उसको गल्ती छैन। त भाइ बिमारी भाइ हो होइन।
बिरामी छ त सिकिस्त, अब त्यो यसो गरौँ न,
म नि सकेछु भने म पनि सक्दो सहयोग गरौँला होइन सर?
हो हो गर्नुपर्छ तपाईँले पनि है, हामी पनि गर्छौँ।
म गर्छु सर, म जारसँग भनेर मेरो मन दुखाइ छैन सर।
र हो जार भनेर मन दुखेको पनि छैन, उहाँ अब मुटुको भल फेर्नुपर्ने, भल
तर म तिमीहरूको घरमा आउने चाहिँ वाला होइन। म बरु बाहिर बाहिर यी सरहरूलाई बरु फोन गरौँला, फलको नामबाट
फेर्नुपर्ने हो
हजुर
आएको है।
मुटुको।
हजुर।
अब उहाँको लागि तपाईँको श्रीमान अहिलेको श्रीमान हो, उहाँको लागि देश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
के गर्छु, एउटा टोपी लाएर जान्छ त चिनो?
टोपी पो
भोलि जाडो हुन्छ, काम दिन्छ।
अँ चिनो।
को जा
अँ भोलि
ल
होइन, यो उयो त गरेर स्वागत गर्ने भन्दा
स्वागत गर्ने ल्याएको थिएँ, बेहुलालाई पनि ल्याएको थिएँ, बेहुला चाहिँ
ल उठेर गरौँ, अलिक क्यामेरा उठाइदिनु त होइन, उठेर त
स्वागत गर्नु पर्यो ल।
आमै यस्तो राम्रो कुरामा त छोडिदेऊ।
गर्नुपर्छ, यो त गर्नुपर्छ बिचरा। ल दर्शकबिन, आज 5 मनमुटाव नहोस्
तर मनमा मनमुटाव नहोस् होइन।
आमै मनमुटाव हुने भए अघिदेखि जलम ल्याऊ
र हेर्नुहोस् आज बिहे दर्ता भएको, उठ्नु, ए त्यसरी हुँदैन, बसेर हुँदैन, उठ्नु तपाईँ।
उठ्नु न, उठ्नु न।
आज बिहे दर्ता भएको आफ्नो श्रीमानले 5 वर्षपछि आफ्नो श्रीमती भेट्दा खदा लगाएर बिदा गर्नुभएको हामी पनि देख्न सक्छौँ।
बिदाइ गर
ल एक अर्काले हालिदिनु होला, खदा लगाएर स्वागत गर्नु भएको छ उहाँलाई पनि।
ल। भाग्य माने मैले
बहिनीले पनि हालिदिनु उता श्रीमानलाई।
अर्को एउटा मात्रै ल्याउनु भयो, ल अर्को पनि दिएर चाहिँ उहाँ
अर्को छ अर्को पनि छ सर। ल 5 वर्ष पछाडि मैले टच चाहिँ गरेको छैन, फदा मात्रै घुमाइदिएको है।
ओहो टच गर्नुभयो त।
अब
ल
बहिनीले पनि लगाइदिनु न।
अर्काको श्रीमती भइसक्यो, मैले टच गर्न त मिलेन नि त सर।
ओ र हेर्नुहोस् यसरी नै स्वागत हुँदैछ। र हेर्नुहोस् मानवता भनेको यस्तो, हामी लडाइँ झगडा कुटाकुट मारामार गरेर के फाइदा है, आफ्नो ज्यान जान्छ।
यो मायाको चिनो हो, सम्हालेर राख्नु।
र हेर्नुहोस् यस्तो हुन्छ, बुझ्ने र जान्ने मान्छे भनेको यी यसरी स्वागत गरे।
ल लगाइदिनु बहिनीलाई
हेर्नुहोस् 5 वर्षपछि भेटघाट हुँदाखेरि घुमाइदिनु अरे, ए एकछिन
यसरी खत्तै होइन नि, यसरी घुमाउनु घुमाउनु, ए यो घुमाउनु घुमाउनु खत्तै होइन क्या।
घुमाइदिएको
घुमाइदिनु अरे, घुमाइदिनु अरे, आफैले भन्दै हुन्छ बिस्तारो स्लो मौसममा है। ल बस्नुहोस् र एकदमै थप्पडी मारेर म उहाँहरूको यो छुटेको जिन्दगीको लागि पनि शुभकामना दिन्छु।
आफ्नो आफ्नो जिन्दगीको
कति आफ्नो आफ्नो जिन्दगीको लागि, किन कति मिलेको जोडीलाई मात्रै जिन्दगीको शुभकामना दिनु, आज छुटेको जोडीलाई पनि जिन्दगीको शुभकामना दिन्छौँ। तपाईँको हाम्रो तिनजुरे टिमको युनिटबाटै तपाईँको जिन्दगी पनि सधैँ राम्रो होस् है, यसरी नै फल्दै फुल्दै जाओस् र भविष्य तपाईँको बच्चाको छ, बच्चाको भविष्य राम्रो चाहिँ हेर्नुहोला, गर्नुहोला है भन्न चाहन्छु। र तपाईँको पनि राम्रो हुँदै जाओस्। आइन्दादेखि काठमाडौँ कता कता सेल्फी हान्नु नजानु होला।
बुद्धि नबिगारेस्,
सेल्फीले गर्दाखेरि मान्छेको जिन्दगी झिडिप पनि हुनसक्छ। त्यो सेल्फीकै कारणले गर्दाखेरि हरेक समाजबाट नराम्रो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सुध्रिने मौका हुन्छ, सुध्रिने एकछिन लगाइराख्नुहोस्, सुध्रिने गल्ती मान्छेको हुन्छ, तर त्यो गल्तीलाई स्वीकार्नु पनि पर्छ, तर आइन्दादेखि गल्ती गर्दिनँ है भनेर बुझ्नु पनि पर्छ।
यसको काम सक्यो होला। अब जेठी बुढीको माया पो त रहेछ होइन सर।
त्यस कारणले गर्दा आइन्दादेखि गल्ती नगर्नु होला। 15 महिनाको बच्चालाई हेर्नु होला, राम्रोसँग भविष्य बनाउनु होला। र तपाईँको मुटु रोगी श्रीमानलाई तत्काल चाहिँ काठमाडौँको गङ्गालाल हस्पिटलमा लानुपर्ने हुन्छ। खेम सर कति सरकारको तर्फबाट 3 लाख दिन्छ होइन, सरकारको तर्फबाट 3 लाख दिन्छ। त्यो हामी पनि गएर बोल्नेछौँ, त्यहाँ बुझ्नेछौँ, बुझाउनेछौँ। र 3 लाखले मात्रै पुग्दैन होला होइन उसको भल फेर्नुको लागि।
पुग्दैन।
र त्यसको लागि सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णलाई सहयोग माग्न चाहनुहुन्छ भने कुन तरिकाले कसरी माग्न चाहनुहुन्छ भन्नुहोस्।
तर एउटा कुरो नि विक्रम सर, कुरो
हजुर एकछिन उहाँको कुरा सकिहालौँ न, भन्नुहोस्।
ठ्याक्क आइरहेको थियो, अलिक बिर्सिहाल्छु कि।
भन्नुहोस् ल उहाँलाई।
मायाको गर्मी भयो, मायाको गर्मी भयो सर, यता राख्नु पर्यो।
ल अलिकति आउनु, अलिकति आउनुहोस् त ल।
पुरानो मायाको गर्मी भयो कि फुकालेर राखेँ सर खाता मैले कि।
ओहो ल ठिक छ, हट भयो ल।
तर हुन त चित्त दुख्छ कि बा सँगै अगाडि हुँदाखेरि भन्दाखेरि उसले के अरे त्यो गन्तव्य छोडेर पार गर्न आँटेको थियो कि सर, बा हामीले यो फर्काएर पो गल्ती गऱ्यौँ कि होइन।
हजुर हजुर
अब जस्तै उसको लागि खर्च जुटाउने बेलामा उसले त्यसरी छोडेर चाहिँ जान अलिक अप्ठ्यारो हुन्थ्यो, किनभने श्रीमान श्रीमती मन परापर मलाई त छोडेर आएपछि त दुईजना राजी खुसीले आएपछि त उसले त यिनले त उसलाई त भरपुर साथ दिनु पर्थ्यो नि त होइन।
ओहो
अब सन्चो सन्चो हुन्जेलसम्म त उसले पनि दुःख गर्यो होला, कति मजदुरी गर्यो होला, बालो होला, अब बिमारी भएको खण्डमा त उसले पनि छोडेर जान मिल्दैन थियो होइन सर।
ओहो
अब मेरो भनाइ यति नै हो सर, अब यहाँभन्दा म धेरै बोल्दिनँ पनि के।
धेरै बोल्नुहुन्न है।
हजुर,
ल ठिक छ। त्यसरी छोडेर जानु हुन्न थियो। र खास चाहिँ अलिकति आउनुहोस् त।
छोडेर गएकै राम्रो भयो, मेरो जन्मदर्ताहरू पाउने भयो मैले, अब नागरिकताहरू बनाउन पाउने भयो, मलाई यही खुसी छ।
मलाई छोडेको कुरो होइन, यता चन्द्रले छोडेको कुरो।
होइन मलाई
ए छोडेर गएको यति छोडेर नगएको भए यति हुने थिएन होला, यति भयो मेरो जन्मदर्ताहरू आयो, अब आउँछ, नागरिकता बनाउन पाएँ मैले, त्यही खुसी लागेको छ मलाई त।
ओ अर्को काम बन्यो,
अरू मेरो जेसुकै होस् मेरो त
अब
खुसी लागिरहेको छ।
बाल छैन।
चाहिँ ए चन्द्रसँग बस्ने कि काठमाडौँ नै जाने त के गर्ने?
काठमाडौँमा गयो भने विदेशमा गयो भने तिमीलाई चाहिँ के भयो?
उहाँको यो कुरा पनि सही हो। अब तपाईँको त हो
हुन त मलाई सरोकार होइन, र पनि
सरकार छैन भने सोध्नु किन पर्दैन पुरानो नाताले भन्नु।
पुरानो नाताले गर्दा सोधेको क्या, पुरानो नाताले गर्दा सोधेको।
ए पुरानो नाताले सोध्नु मात्रै चाहेको अलिकति।
एकपल्ट सोध्नु त गलत भयो कि बा, सोध्नु त पायो होला नि त हौ।
सोध्नु त यसो केही हुन्न होला नि त हो, अनि सोध्नु त पाएँ नि त,
सोध्नु चाहिँ पायो, सोल्टिनी हो भन्नुभयो अहिले त।
सोल्टिनी के साह्रो रिसाएको हौ तिमी?
यो मुस्कान हो नि त सबैभन्दा राम्रो मान्छे।
यही मुस्कान त फिदा हुन्छ नि सर। अनि मान्छे हेर्नु त कति हाँसी कति छ बा।
बाबा यही मुस्कानले त तपाईँ फिदा भएको होला पहिला। तपाईँको पहिलो भेटमा कस्तो मुस्कान छाडेकी थिइन्?
त्यो कुरा नगरौँ सर, अहिले मुर्छा परेर लड्नु बेर लाउँदिनँ म त।
हो र? अनि यो सुन्नु न, पहिलो भेट चाहिँ तपाईँहरूको कहाँनिर भएको थियो हौ त्यस्तो?
हाम्रो जम्का भेट सर अलिक धेरै भयो सर, मैले ठ्याक्कै बिर्स्यो सर।
हजुर
यसको लागि उसलाई याद छ कि बा?
कहाँ भएको थियो लु तपाईँले सम्झिनु त एकछिन। अब कसको माया पुरानो रहेछ है त, हुँदैन रहेछ है त। कहाँनिर झम्का भेट तपाईँहरूको भएको थियो भन्नुहोस् त?
एउटा नयाँ हाम्रो पाहाडमा एउटा आन्टीहरूकोमा
हेर्नुहोस् त, अहिलेसम्म बिर्सेको छैन, थाहा रहेछ।
थाहा रहेछ।
अनि भेट्नु बित्तिकै उहाँले के कसो भन्नुभयो?
अझै पनि उसलाई पुरानो व्यथाले सताउनु हो कहिले काहीँ।
आँखा झिम्काइदिनु भयो या I love you भन्नुभयो, कसो भन्नुभयो?
त्यस्तो आँखा झिम्काएको सिम्काएको होइन, सबै त्यो अर्काले त्यो उयो गरेको उसमा भागेको उचालेको भरमा।
ए ल ठिक छ, होइन ठिक छ ठिक छ। उहाँहरूको अब त्यस्तै भयो होइन, लभ कहानीहरू त्यहीँबाट सुरु भयो, त्यो कसरी सबैको हुन्छ। ल ठिक छ, अब हामी के गरौँ बहिनी, के भन्नु छ भने भन्नुहोस्। ए अघि एउटा कुरा जोड्दै थिएँ, तपाईँको अहिले मुटु रोगी श्रीमानको बारेमा केही सहयोगको अपिल गर्नुपर्दा कसरी गर्नुहुन्छ भनिदिनुहोस्, एकचोटि भनिदिनुहोस्।
अब सबैले सहयोग गरिदिनु होला,
बचाउन चाहनुहुन्छ होइन?
बचाउन चाहनुहुन्छ भने
होइन तपाईँको श्रीमान चाहिँ बचाउन चाहनुहुन्छ नि तपाईँले होइन?
म बचाउँछु, अब जस्तै गरेर भए पनि।
अब छोडेर त जानु भएन, छोडेर गयो भने त बच्दैन। अब यहीँ बसेर राम्रोसँग
बच्छ कि नबच्छ तिमीलाई चाहिँ टाउको दुखाइछ, के फरक छ तिमीलाई चाहिँ?
हौ। तिमीले पो बिर्सेर गयो त, मैले त बिर्सेको छैन नि हौ।
पर्दैन सम्झिनु पर्ने।
आमामामा, मान्छेको मन त्यति साह्रो कठोर नै हुनु हुँदैन क्या।
कठोर के हो कठोर,
मैले नि तिम्रो कोखबाट जन्म भएको छोरी हुर्काइरहेको छु मैले, तर अब आजदेखि त समाप्त भयो, सक्यो, सीमित
जति पहिलाको कुरा सम्झिन्छु त्यति रिस उठेर आउँछ मलाई। राम्रो
तर आज 5 वर्षपछि भेट्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
भयो।
मलाई कस्तो अब सुरुमा त रिस उठेकै थियो, अब अहिले चाहिँ आएर अब मेरो जन्मदर्ताहरू सबै पाउने भयो मलाई, अब त्यही खुसी लागेको छ।
अनि पछि
त्यो त दिनुहुन्छ त,
खुसी लाग्यो है? त्यो त दिनुहुन्छ।
मैले तिम्रो जन्मदर्ता राखेर के गर्नु मलाई हौ?
अब मेरो नागरिकता पनि बन्न पाउने भयो।
मेरो कामै के छ?
हो हो
मैले त यो बिहा दर्ता के अरे सरी डिभोर्स भयो, मेरो त जिन्दगीको झन्झटै सक्यो मलाई त।
ओहो
तपाईँलाई नि सक्यो, उहाँलाई नि सक्यो।
म त त्यही सकियो।
सक्यो, खुल्ला भयो नि।
तिमी खुल्ला आकाशमा उड्न पायो, तिमी उडेर काठमाडौँ चाहिँ नपुग्नु सेल्फी हान्न
होइन आकाशमा चाहिँ नउड्नु, प्लेनमा उड्नु चाहिँ पाएँ है फेरि।
पायो सर, तर उडेर बसमा नाइट टिकट काटेर काठमाडौँ चाहिँ नपुग्नु होइन।
उडेर गयो भने उडेर गयो भने तिम्रो जिन्दगी होइन मेरो जिन्दगी, मैले जिउनु पर्ने हो।
ओहो सही सही पायो।
पायो त बाबा। अघिदेखि मैले के भनेको छु त कुरो त्यही नै त भनिरहेको छु नि अहिले। तिमीले बुझ्न पो अहिले ढिलो बुझेछौ त, अघिदेखि भनेकै मैले त्यही हो त।
तर तपाईँले 81 आज 5 वर्षको अन्तरालपछि 81 श्रीमती भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
मेरो त मन हौसिरहेछ सर एकदम, म त रिस राग केही छैन सर, म त बिन्दास हो। तर जहाँ भए पनि मैले देख्न पाएँ
खुसी हुनुभयो, देख्नु पाउनुभयो? बाबा
होइन, त्यो नै मलाई ठुलो कुरो हो। कुनै बेला काहीँ बाटामा भेटेछ भने पनि कुनै अथवा हिँड्दाखेरि बसेको खाएको ठाउँमा बाइचान्स पृथ्वी गोलो छ, कुनै न कुनै कुनामा काहीँ न भेट त भइहाल्छ सर होइन।
त्यतिखेर भेट्न पाएँ, भेटेँ भने पनि राम्रोसँग बोलचाल गरौँला, चिया नास्ता खाउँला सर।
चिया नास्ता त किनिदिनुहुन्छ।
त्यतिखेर मलाई कुनै ठुलो कुरो छैन सर, किनभने मनमा जे हुनु त्यो पहिला विगतमा भइसक्यो क्या सर।
हो हो,
अब त्यो विगतको कुराहरू कोट्याएर निकालेर अब झै झगडा गरेर यहाँ समस्याको समाधान हुँदैन नि त सर। किनभने एउटाले एउटालाई हान्ने, अर्कोले अर्कोलाई हान्ने बित्थामा आफ्नो जिउ मात्रै दुख्छ।
एकदमै यस्तो यस्तो हुनुपर्छ।
अहिले बुद्धि आएछ है, यो चाहिँ मलाई अहिले बुद्धि आएछ है बुढेसकाल लागेर।
अब बुढेसकालमा बुद्धि आयो, बुढेसकालमा बुद्धि आयो,
हो, यस्तो बुद्धि पहिला आएको भए यस्तो हुँदैन थिएन।
बुढी अब सोल्टी नै सक्यो, अब बुढेसकालमा बुद्धि आयो, अब यस्तै भइहाल्यो।
तर जे भए पनि म एउटा तपाईँलाई भन्छु ल, जे भए पनि तपाईँहरूको अब हामी डिभोर्स गरेपछि अब तपाईँहरूको सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध टुट्छ फुट्छ सकिन्छ, तर एउटा नाता रहिरहन्छ, कहिले नछुट्ने कहिले नफुट्ने नाता के हुन्छ।
सक्यो सर।
जे होस् तपाईँहरूको दुईजनाबाट जन्मिएको एउटा मायाको चिनो त छ नि।
छ सर, छ, अहिले 7 वर्षको छ सर, आमाको मुना जस्तो छ।
छोरी कति वर्षको पुग्नुभयो? 7 वर्षको पुगेछ।
हजुर।
जे होस् एउटा त्यसमा रह्यो कहिले नमेटिने सम्बन्ध।
ठिक छ सर, मलाई मन दुखाइ छैन, तर एउटा कुरो म के भन्छु भने, किनभने उसले पनि छोडेर गयो, मलाई मन दुखाइ छैन सर। म मिडियाको तपाईँहरूको अगाडि नै बोल्दैछु, मेरी छोरी ठुली बनाएछु, भव्य तपाईँ म मरिन छु भने सर, म नि प्रेसरको बिमार छु, कुन दिन कहाँ मर्छु के गर्छु मलाई होइन सर।
हो होइन, प्रेसरको बिरामी सबै हुन्छ सर, म पनि छु प्रेसरको बिरामी।
म नि 80 mg दबाई खाँदैछु सर होइन,
हजुर,
ए हामी 1000 mg खाँदा त केही भएको छैन
दिनमा एक टाइम खान्छु
के को लागि 1000 mg तपाईँ चाहिँ फेरि सुगरको
सुगरको हो। हजुर
होइन? यो सुगर प्रेसर भनेको त नेपालीको फेसनै हो क्या अहिले।
हजुर। अनि पछि गएर भव्य तपाईँमा नमरी बाँचेछु भने पनि उसले आएर मेरो छोरीलाई भेट्न पाउँछ नि सर, पाउँछ,
पाउँछ त।
पाउँछ त, आफ्नो छोरी हो, पाउँछ।
म राजी खुसी सर, तर लिएर हिँड्न चाहिँ पाएन सर।
छोरी पनि तपाईँ पनि जानु पाउनुहुन्छ छोरीलाई भेट्न।
त्यति चाहिँ म मिडियाहरूको तिनजुरे अनलाइन के अरे मिडियाबाट नि म भन्न चाहन्छु सर, आएर उसले मेरो छोरी हो, किनभने 2 वर्ष के अरे 1 वर्ष उसले कोखमा बोकेर जन्म दिएको, 2 वर्षसम्म हुर्काएको नि त सर।
हजुर।
हो एकदम एकदम एकदम।
आमाको दायित्व त त्यहाँ पनि त छ नि त होइन, तर मेरो छोरी लान चाहिँ पाउँदैन, उसले आएर भेट्न पायो सर। म हाँसी खुसीले लु मलाई पछाडि कहीँबाट कन्ट्याक्ट नम्बर पाएछ अथवा उसँग मैले फोनमा कुराकानी गर्ने त हुँदैन, अब आजदेखि सकिहाल्यो।
पछि छोरी ठुलो भएर आमा राख्छु भन्दा पाउँछ नि, छोरी ठुलो भएर आमा राख्छु भन्दा पाउँछ नि छोरीले।
छोरी ठुलो भएर हजुर अब डिभोर्स गरेपछि पाउँछ सर
छोरीले चाहिँ
छोरीले पाउँछ।
छोरीले, होइन त्यो भव्य म त आमा त राख्ने भए त डिभोर्सै गरिदिएको थिएँ नि त सर।
अँ, तपाईँले पाउनुहुन्न छोरीले।
अब त्यो हो कि कुरो। अनि के अरे पछि गएर अब छोरीले आमा म भेट्न जान्छु, मेरो जन्म दिने आमा कहाँ छ भन्दाखेरि म उसले कन्ट्याक्ट गरौँ अथवा मैले मेरो छोरीले यस्तो भन्दैछ के गरौँ, कहीँबाट भाग्य चानसले जुराएछ भने म भेटाउँछु सर। मेरो मनमा त्यस्तो छैन सर, मलाई एकदम म खुल्ला मान्छे सर,
त्यही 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 भनेर त तपाईँको सम्बन्ध, तपाईँको विवाह को बिहे दर्ता होइन, तपाईँको डिभोर्स भए तापनि कहिले नटुट्ने सम्बन्ध एउटा लुकेर बसेको छ है भन्नुको कारण त्यही हो।
किनभने छ सर। हजुर
यो टोपी एउटा दिनुहोस्, जाडो हुन्छ माथि पाहाडमा, जाडो हुन्छ त माथि।
ए मलाई चाहिँदैन सर। अँ म जाडोमा त लाउँदिनँ कहिले
ए हो र?
लाउँदिनँ।
अब भरे गाडीमा चढेर होला,
काठमाडौँ जाँदा जाडो
अँ
गाडीमा
हुन्छ कि एउटा बोकिराख न त, काठमाडौँ जाँदा
दिनु न, तपाईँको हातले दिनु।
लाउँदिनँ म।
अनि तपाईँको हातले
नलाउने।
भरे बुढीलाई जाडो भइरहेको होला, दिनु
एकचोटि के अरे कसको बुढी छैन हौ, विवाह गरेको 10 कन्या हो।
बुढीलाई जाडो भइरहेको होला, उतै लगेर दिनु टोपी उसको बुढीलाई। अँ 10।
त्यो दिनु।
तिमीले छोडेर गएपछि त प्योर कन्ट्याक्ट केटा पो भएको त हौ म त।
अनि तपाईँले छोडेर गएपछि त प्योर कन्या केटा अरे, 10 कन्या
अनि के सर,
हो,
भएको अरे।
अब चाहिँ त्यस्तो लगन जुरेछ भने अब चाहिँ बल्ल फाटेर पाएँ, अझ त्यस्तो लगन जुरेछ भने हेरौँला कुरो।
हो हेरौँला हेरौँला, सही सही। त्यो तपाईँको हातले दिनुहोस् न, भरे पाहाडमा जाडो हुन्छ।
म लाउँदिनँ।
होइन, भरे जाडो हुन्छ,
बोकिराख्नु नभए।
मलाई म राख्दिनँ।
ब्यागमा राख्नु न, माथि जाडो हुन्छ क्या, राख्नु होइन यो ब्यागमा, ब्यागमा
ल्याउ न यो। हो सर, अहिले खोलातिर कहाँ घुइकाइदिनु होस्।
होइन, नगइकन त्यसरी।
ऊ लगेर ऊ नानीलाई दिनु, लगेर नानीलाई लगेर
यो मैले नि काठमाडौँमा किनेको
कुन नानीलाई?
कुन नानीलाई अब उसकै नानी छ दुई तिनवटा, अब उसलाई लगाउँदिनँ।
उसको मात्रै तपाईँको नि,
मेरो उतापट्टिको पनि छ एउटा नानी।
हाम्रो दुईजनाको मायाको चिनोलाई भनेर भन्नुहोस् है। अब हेराहेर गर्नु तपाईँहरू है, म त कस्तो मलाई पो मेरो पो मन छ्या छ्या भएर चिसो चिसो भएर आइरहेछ तपाईँहरूको हेराहेर देखेर है।
छुट्ने बेला
अघि पनि तपाईँ यतापट्टिको फलेन्चामा बस्नुभयो भने तपाईँ यतापट्टिको फलेन्चामा बस्नुभयो, यसरी छड्के हेरेर लुकी लुकी मुसु मुसु हाँस्दै तपाईँहरू टुलु टुलु हेराहेर गर्नुभयो।
छड्के चाहिँ होइन सर, मैले उसलाई
त्यतिखेर मेरो छाती चिसो भएर छ्या छ्या भएर आयो।
चाहिँ धेरै वाच नगरेको, उसले चाहिँ सर्टबाट मुन्टो लुकै लुकै हेर्दै थियो कि उता बसेर।
ओ
अनुहार हेर्दै रिस उठ्छ झन् पुगेको।
अझै रिस उठ्छ त्यही रिस उठ्छ भनेर अस्ति दारी काटियो, दारी पालेको थियो, दारी काटियो अरे यस्तो चिटिक्क भएर आएको, अझै रिस उठ्छ अरे।
अनुहार हेर्दा रिस उठ्छ। होइन
हेर्नु अझै राम्रो देख्यो
अझै राम्रो देखेछ भनेर है। अस्ति पहिलाको भिडियो हेर्नु चाहिँ अति दारी थियो, ओसामा बिन लादेन जस्तो थाहै हो।
अहिले। अब यस्तो क्लियर भएर आउँदा पनि अझै घुर्छ बा, मन घुर्छ कि भनेको अझै उल्टो उल्टो भयो।
हेर्नु अहिले क्लियर आएर। तर नि सुन्नुहोस् न सर, तपाईँ ह्यान्डसम हुनुहुन्छ नि, फेरि ह्यान्डसम हुनुहुन्छ तपाईँ। हो
अब ह्यान्डसम त यस्तो हो सर,
होइन, पहिलाको भन्नाले पहिलाको त्यो कान्छो सेल्फी हान्ने छैन, त्योभन्दा त ह्यान्डसम छ।
ह्यान्डसम भएरै ऊ पनि आएको थिइन्।
अब मलाई त्यही राम्रो लाग्छ त,
आमामामा।
अनि अझै पनि जाने त फेरि उसैसँग जाऊ, त्यसो भए बरु पुऱ्याइदिउँला सहीसँग ल, होइन के भन्नु त।
जस्तो भयो जान्छु त।
अनि यता छ नि त फेरि,
नानी चाहिँ लिएर जाऊ, लट्ठी बदम नपार्देऊ नानी।
मान्छे राम्रो भएर हुँदैन, माया गर्नु पऱ्यो क्या धेरै।
त्यो 2 दिनको मायामा नछक्यौ तिमी, छोडिदेऊ त्यस्तो।
दुई दिनको माया होइन, के को दुई दिनको माया हुन्छ।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, विश्वासमा कहिले धोकाउन्न।
मेरो लागि त राम्रै छ, अब अरूको लागि जस्तो सुकै होस्।
तपाईँको राम्रो छ है। तपाईँको मुटुभित्र कि राखिसक्नु भएको छ हौ, सजाएर लुकाइराख्नु भएको छ कि सजाएर?
पहिरन गरेर राखेको छ कि सर,
हजुर, चोखो माया त्यो हिमालको
राखेर त अनि
त्यो पनि पहिलो भेटको माया बा उग्रो थियो नि हौ सर त्यतिखेर त है।
हो हो
मन्दिरतिर हानेको सेल्फी बा
हो।
मन्दिरतिर आउँदैन।
हजुर, कहाँ कहाँ सेल्फी हान्नुभयो? त्यो त यस्तो यसमा त त्यो फोटो त अर्कोले खिचिदिएको होला होइन?
कि
अरूहरूले
अन्त कहाँ आफै त यसो यसो सेल्फी त हान्दैन कसले?
काठमाडौँमा बिताएका दिनहरूको पल पलको याद होला बिचरा।
हो
काठमाडौँको जस्तो ठाउँ यहाँहरू नै यस्तो या के छ र पानमा र धरानमा के
लाग्दैन नि, अहिले पनि माया लाग्छ मलाई।
लाग्छ है, त्यस्तो लाग्छ।
भनेपछि त एकरो पो भएको छ है क्या हो साथी त नि सर।
एक कुरो त
एकहोरो भएको छ।
तर जाने भए त्यो 15 महिनाको नानी चाहिँ लिएर जाऊ है तिमी, त्यो दुधे बालकलाई यहाँ यहाँ त्यो छोरी छोडेर आए जस्तो नगर हेर।
मैले भन्दा होइन, उसले नै माया गर्छ। उसले के भनेको छ भने अब छोरी छोरी अब 6 वर्षसम्म पाल्ने खर्च सर्च दिन्छु भनेको छ उसले नै।
कसले
उसले नै
त्यो दिन्छु भनेको मौखिकको हिसाबले हुँदैन,
कान्छोले
के को अब उतै लाने भए पनि राख्छु भनेको छ, स्वीकार्छु नै भनेको छ।
मौखिक हिसाबले हुँदैन।
ए भनेपछि भइगयो त। अनि यताबाट लानु दिन्छ त छोरी?
तर
छोरा छोरा छोरा
दिँदैन, दिँदैन यहाँबाट।
ए छोरा लानु दिन्छ त?
चिलिम फर्काइदिइहाल्छ नि
यस्तो चिलिम अदालतमा गयो भने छोरी मैले पाउँछु, के को चिलिम? चिलिम न चिलिम, त्यस्तो त छैन त। 6 वर्षसम्म त आमाको हुन्छ,
होइन हौ, तपाईँ छोरा
छोरा हो।
जस्तै जुनसुकै ठुलोसुकै गरे पनि छोरा हो।
छोरा आफ्नो छोरा हो कि छोरी हो त्यो पनि थाहा छैन तपाईँलाई।
अनगन्ती।
आफ्नो छोरा हो कि छोरी हो थाहा छैन।
त्यो धेरै भएपछि भुल पर हो क्या
अहिले अघि
धेरै
सर,
होइन के अरे,
धेरै भएपछि भुल पर हो क्या सर।
अनि अघि छोरी भन्दै थियो, अहिले छोरा हो भन्नुभयो।
जस्तो सुकै भने छोरा छोरी भए पनि मैले पाउँदिनँ।
होइन तपाईँको दुईजनाको
अदालतमा गएर लड्दा ए मुद्दा लडेपछि कसले पाउँदैन?
होइन, तपाईँहरूको उयो बराबर हुन्छ, त्यो तपाईँले मात्रै पाउँछ भन्ने छैन। उसको बाउको चाहिँ
होइन यस्तो अब अहिले त
6 वर्षसम्म त जस्तो सुकै भयो भने मैले नै पाउँछु क्या।
अनि यता अब लत्याएर हिँड्ने नै यता, अनि चन्द्रेलाई लत्याएर हिँड्नु
हुर्काउनु पऱ्यो नि त,
लत्याएर हिँड्दैन,
मलाई जस्तो नरहु बिचरालाई दुखी मातमा फेरि तीमाथि मुटुको बिमारी तीमाथि हटाइरहेको हो र फेरि बेलैमा दाउ पर्ला नि फेरि।
नलत्ताउनु अरे क्या त्यसरी।
यहीँ बस्छु नि, के को जान्छु।
यहीँ बस्छ नि, यहीँ बस्छु भनेर।
कुरा मात्रै पो निकालेको त, यहाँ कुरा गर्दा सेल्फीको कुरा आएर अनि यहाँ
कुरोको टुङ्गै छैन सर।
ए अँ
निकालेको मात्रै हो। अब उसको पनि अब विदेश जान आँटेको छ, अब उसको नि अब सफलता होस्, विदेश जाओस्, राम्ररी कमाओस्, यही भन्छु म चाहिँ होइन।
झलझली यादमा बसेको होला आँखामा। आएर भेटेस् कि नभेटेस् फेरि?
भेटे नि नभेटे नि तिमीलाई चाहिँ कहाँ टाउको दुख्छ?
होइन नि, यसो हाँसी मजा नि, यसो चिया खाने कुरो हो यसो।
हाँसी मजा किन हाँसी मजा? चिया खाने कुरा र जाँड खाने कुरो,
त्यो सम्झी सम्झी भेट भयो अरे, चिया खाँदा खाँदै 10 लाख सकिएको कुरा गर्दै थियो अरे सम्झेर, त्यस्तै कुरो हो नि।
ओहो।
अनि
अनि
भए पनि जाँड खाने भए पनि चिनी खाने भए पनि जेसुकै भए पनि।
अनि अहिले अब हामी पनि जानुपर्ने भयो अदालत। अब तपाईँको त बाइक छ होइन, तपाईँहरू दुईजना जानुहोस् न। अनि
होइन, अब बिचमा अप्ठ्यारो पर्न सक्छ कि सर, अब छुटिसकेको सम्बन्ध हो, नअँगालौँ होला सर। अब किनभने
होइन पछाडि बाइकमै लगाएर लाँदा त
काहीँ काहीँ ब्रेक हान्दाखेरि झ्यापै अगाडि बढिहाल्छ कि सर, अब टचै नगरौँ भन्ने मेरो चाहिँ धारणा हो क्या सर।
हुन्छ, त्यो साथीको नाताले हिँड्दा भइहाल्यो नि।
अब साथी अब भव्य तपाईँमा भेट हुनु भनेको फाल्टै कुरा, यतिखेर घाउ आलो आलो बिचरा अहिले भतभती भएको होला मनमा, अहिले आलो आलो घाउ भएको होला, त्यसो नगरौँ होला सर।
नगरौँ।
किनभने मेरो पनि मभन्दा माथि पनि मेरो परिवारमा ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ, उहाँहरूले अब यो भिडियो त सामाजिक सञ्जालमा सबै फैलिन्छ, सबैले देख्नुहुन्छ, मेरो भाइ यति, मेरो दाइ यति लिचड छ भन्ने किन बनाउनु सर होइन।
हो
पुरानो माया त छ, तर अब पुरानो माया पनि थियो भनौँ न। अब कुनै दिन बाइचान्स बाटोमा जम्का भेट भएको छ भने बोलाउँला, हाँसौँला होइन।
सही।
तपाईँ चाहिँ क्रिस्चियन हुनुहुन्छ?
म होइन सर।
क्रिस्चियन के क्रिस्चियन?
यहाँ सुन्नु न,
डाँडा खाने क्रिस्चियन हो।
तपाईँ चाहिँ
यहाँ सुन्नु न,
म क्रिस्चियन हो।
ए उसको त धर्मको टुङ्गै छैन सर, उसको त
यहाँ सुन्नु न।
तिम्रो धर्मको
त्यसो नभन
धर्म र बिहाको टुङ्गै छैन सर।
टुङ्गो भएर होला होइन?
उसको त
होइन, धर्मको चाहिँ टुङ्गो होला, बिहेको चाहिँ टुङ्गो छैन होला।
बिहेको धर्मको पहिला तिमी मसँग हुँदाखेरि क्रिस्चियन थियौ, हावा कुरा गर्छौ
के को क्रिस्चियन? म हिजो अस्ति भर्खर लिएको।
अनि अब बिहे पनि त हिजो अस्ति भर्खर गऱ्यौ।
के को हिजो अस्ति भर्खर गरेको? तिम्रो देखेको छ बिहे गरेको? के देखेको छ? के प्रमाण छ तिमीसँग?
ला भिडियो छ नि यहाँ विक्रम सरहरूको
भिडियो। ए
अनि यस्तो छ, बिहे चाहिँ गरेको छ होइन, छोरा चाहिँ जन्मेको छ।
र होइन, उता काठमाडौँमा सेल्फीको कुरा हो
छोरा चाहिँ जन्मेको छ
ए सेल्फीको चाहिँ
सर। सेल्फीको कुरा
सेल्फीको तिम्रो त्यस्तो कुरा गर्छ भन्दा ती तिनवटा स्वास्नी छ त घरमा, के को सेल्फीको कुरा? अर्काको मात्रै कुरा निकाल्छ।
होइन।
अब
अप्पै अरे, अप्पै अरे
चाँडै भए पनि के गर्नु त अब एउटालाई
चाँडै भयो खुट्टै खेदाएको स्वास्नीहरू होला नि त घर घरमा।
होइन, त्यो यहाँ सुन्नु न, उहाँको अब हामी धनगढ जानुपर्ने हो डिभोर्स गर्नको लागि होइन। उहाँको हाम्रो रेवत सरको बाइकको पछाडि चढेर डिभोर्स दिन जानु मन छ कि छैन?
अगाइसकेको सर बाइकमा चढेर, किनभने पहिला पनि मेरो अर्को गाडी थियो,
म अगाएको होइन, मलाई चाहिँ जानु चाहिँ मन छैन। भरे बाटामा लगेर के गर्ने कसो गर्ने त्यो बेहोरा त छैन नि।
त्यो अगाएर त हिँड्यौ त, अनि त्यो अगाएर त अनि हिँड्यौ त।
पहिला त बाइकमा चढाउनु भएको होला नि,
आमै यति राम्रो यात्रा थियो सर, बा
ए बाइकमा पछाडेर के अर्काको अर्काको बाइक,
यति राम्रो यात्रा।
जसको बाइक भए पनि तपाईँलाई त
कसको बाइक अरे? के अरे?
अर्काको अर्काको बाइकमा
कुदायो नि त बाइकमा चढाएर, कुदाएन त
जसको बाइक भने चढायो नि त पछाडि त,
चढाएर पनि कतिचोटि पछाडेको
अब यसो
पछाड्यो पनि। ए तपाईँले ए सर तपाईँले पछार्नु भयो अरे त बाइकमा।
बाइकमा।
बुढी पनि अर्काको, बाइक पनि अर्काको, हेर्नु है सर, मैले ल्याएको पहिला त्यस्तो थियो क्या सर।
यहाँ सुन्नु न, त्यो मेरोमा राम्रो देखिरहेछ।
अनि बाइक पनि अर्काको, बुढी पनि अर्काको, म पनि अर्काको, अनि तिनटै अर्का अर्काको भएपछि काहीँ न काहीँ गएर झोस त परिहाल्छ नि र।
यहाँ सुन्नु सर, तपाईँले बाइकमा पछार्नु नि भएछ नि त,
मातेको पालो।
हजुर, त्यो त रोमान्टिक मोडमा हिँड्दाखेरि हो सर, रोमान्टिक मोडमा ह्याप्पी भएर हिँड्दाखेरि त्यो मन धेरै उचालियो भने धेरै हौसला हुँदो रहेछ कि मान्छेलाई।
बाइकमा पछार्नु। ओ ओ
हो त्यतिखेर चाहिँ अनि त्यो ब्रेक अनब्यालेन्स भएर क्या
ओहो ओहो, अनब्यालेन्स भएर रहेछ नि त त्यो त्यतिखेर।
उसको त्यतिखेर उसको के अरे जवानीले मलाई झ्याप्पै छोपिरहेको थियो क्या सर।
बाबा भर्खर भर्खर विवाह गर्नुभएको थियो होला।
अनि त्यति भर्खर भर्खर बिहा गरेको रनको सर, हेर्नु है जिन्दगीले उसको जवानीले मलाई झ्याप्पै छोपेको, त्यतिखेर त्यो थाहा पत्तै गाडीको केही नथाहा भएको हो क्या सर मलाई।
बाफ्रे, त्यो समयमा रहेछ नि त। हो, बुझिदिनु न तपाईँले पनि, लडाएको त्यो समयमा रहेछ नि त, भर्खर भर्खर मायाले।
त्यो त मायाले पो लडाएको त सर, एकपल्ट चखाएको हो क्या।
जाने जानी जानी त लडाएको होइन रहेछ त।
ए यहाँभन्दा चाहिँ कुरा नगरौँ ल।
तर साह्रै हाँस्नुभयो, साह्रै हाँस्नुभयो त।
दिनभरि बसौँ न अहिलेसम्म जाउँला नि धनकुटा, बल्ल बल्ल भेट भएको कुरा गरौँ।
5 वर्षको अन्तरालपछि भेट भएको होइन?
हामी कतिखेर के अरे गुम्सीको कुरा कतिखेर प्रत्यक्ष भेटेर ओकालुमलाई सबै भन्ने लागेको थियो।
बाबा ल उकाल्नुहोस् तपाईँहरू,
अब यहाँभन्दा कति उकालो छात लाउने फेरि छात
के गर्ला अरे?
अब छाड्ने
लाउने धेरै उकालो नउकाला।
ल तपाईँले नि उकाल्नुहोस् तपाईँहरूको।
ऊ हेर्नु त मैले खादा बढाइदिएको मायाले अझ सुन्दैछ ऊ
आमामामामामा, वाह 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 वाह, हो अनुहार हो, एकदमै एकदमै एकदमै,
हेर्नु ल, माया त रहेछ नि त अझैसम्म हेर्नु त सर। ल हेर्नु, एउटा टोपी पनि लाउन त चिनो हुन्छ भनेको, अहिले त्यो कपाल देखाउने होला, त्यही भएर टोपी नलाएको होला, त्यो भएर होला।
ओ एकदमै। यो यस्तो जोडी हेर्नुहोस्, डिभोर्स हुँदैछ भोलिको दिन होइन, तर डिभोर्स हुने समयमा पनि कोहीको श्रीमान कसैको डिभोर्स हुँदैछ भने कसैको श्रीमानको अनुहार उता फर्केको हुन्छ, कसैको उता फर्केको हुन्छ, कोही आवेशमा आउँछ, गाली बेइज्जती बोलिरहेको हुन्छ, मार्छु र हिर्काउँछु भनिरहेको हुन्छ। तर आज हेर्नुहोस् त उहाँहरूको जोडी हेर्नुहोस्, 5 वर्षको अन्तरालपछि बल्ल भेटायो आफ्नो बिहे दर्ताको हो संजोगले, र भोलि डिभोर्स हुँदैछ।
संजोगले भेटाएको सर, संजोगले।
हेर्नुहोस् आज कति खुसी छन्, कति खुसी छन्। यो हो त मानवता भनेको, यो हो मान्छेले धर्म भनेको। यो मान्छेले कहिले पनि बिर्सिनुहुन्न कि होइन, आफू समस्यामा परे पनि जेसुकै भए पनि समस्याको समाधान कसरी हुँदो रहेछ भन्ने पाठ आज उहाँहरूले सिकाउनु भएको छ होइन बहिनी?
समस्या त जिन्दगीमा आइलाग्छ नि सर, कति लाग्छ लाग्छ त्यस्तो झन्झटहरू, तर छोरो मान्छे भएर झन्झट चाहिँ पन्साउन जान्नु पर्यो क्या सर।
हो
ओहो
छोरी मान्छे भएर बुद्धि बिगारेर हिँड्नु चाहिँ हिँड्दै बुद्धि बिगारेर हिँड्दै हिँड्दै चाहिँ गर्नु भएन।
ओहो
हिँड्न पायो।
मतलब तिमीलाई मैले घोचेर भनेको होइन, मतलब हाम्रो उसले गर्दा अरूलाई पनि यस्तो
ओहो
छोरा मान्छेले पनि बुद्धि बिगारेर हिँड्नु भएन नि त नि।
होस् होइन। अह छोरी मान्छे भएर यसो गर्नुपर्ने छ, छोरा मान्छे दाजुभाइहरूले पनि बुझ्नुहुन्छ यो कुराहरू
ल्याउँदै छोड्दै यो पो राम्रो छैन त्यो पो राम्रो छैन भन्दै।
ओहो।
होइन।
आजसम्मकै भिडियो हेर्नुहोस्, हामी बुढाबुढी केसमा हाम्रो इच्छाले कहिले पनि जाँदैनौँ, किनकि उहाँहरूले नै फोन गरेर बोलाउनुहुन्छ, कहाँ कहाँ हराएको श्रीमती श्रीमानहरू खोजेर ल्याउँछौँ, हाम्रो मन खुसीले होइन, उहाँहरूले नै बोलाउनु भएर। र यस्तो घटना घटिरहेको छ, जारले जारलाई पच्काइदिने, हिर्काउने, हान्ने र घटना पनि घटेको छ। आफ्नै श्रीमतीको टाउको च्वाट्टै काटेर यसरी बोकेर हिँडिरहेको पनि समाचार हामीले बनाएका थियौँ है।
अन्तिममा के पायो त होइन?
तर अन्तिममा के पायो त? केही पाएन, ज्यान गुम्यो।
ज्यान दाउमा लाग्यो।
ज्यान मार्नु भनेको सबैभन्दा संसारमा हुने सबैभन्दा ठुलो अपराध र ठुलो पाप हो। त्यो मान्छे जहिले नर्कमै कुहेर बस्नुपर्छ पक्कै पनि है। आज तर पहिलोपल्ट हाम्रो यहाँ जोडीहरू हुनुहुन्छ, उहाँहरूको यस्तो रमाइलो भइरहेको छ है। एक दिन को पो छ र संसारमा अजम्बरी, को पो छ र है। सबैजना एक दिन एक दिन संसार त्यागेर जानुपर्छ, संसार छोडेर जानुपर्छ र त्यसै कारणले गर्दाखेरि आज 5 वर्षको अन्तरालपछि खुसी मनाइरहेका छन्। भित्र मनका इच्छा आकाङ्क्षाहरू खोलिरहेका छन्, मनका वेदनाहरू, कथाहरू, सत्य घटना, सत्य कथाहरू खोलिरहेका छन्। कति रमाइलो भइरहेछ है बहिनी।
हजुर रमाइलो भएको छ।
5 वर्षदेखि गुम्सेको, 5 वर्षदेखि गुम्सेको कुराहरू व्याख्या गर्न पाइयो।
हो,
अब मन सफा भयो क्या यति भयो सर, मन सफा, उडेको चरी जत्तिकै भयो सर।
मन स्वभाव।
उडेर चाहिँ काठमाडौँ चाहिँ पुग्दिनँ म चाहिँ, अब चाहिँ जान्न, किनभने काठमाडौँ जाँदैछु अनि पहिला गएका हुन् हो, ऊ पनि त्यही फलो गर्दै काठमाडौँ पुगिछिन् होइन होइन।
हजुर, ओहो ओहो ओहो,
अब चाहिँ म चाहिँ काठमाडौँ जाँदिनँ सर होइन।
हजुर।
अब उसलाई पनि नजाउँ नै भन्छु, अब आफ्नै गरी खाउँ, आफ्नो आफ्नै संसारमा खुसी रहौँ।
सुन्नुभयो होला, बारम्बार तपाईँलाई त अर्थी र उपदेश, तपाईँको जिन्दगीको शुभकामना दिइराख्नु भएको छ नि, तपाईँले के अलिकति पनि दिनुहुन्न र
म केही पनि भन्दिनँ,
छुटेको सम्बन्धलाई
छुट्टै सम्बन्ध झन् जति बोल्यो त्यति रिस उठेर पाउँछु म।
नरिसाउनु, रिस गरेर चाहिँ के गर्नुहुन्छ?
नरिसाउनु होइन?
अब रिस गरेर उसले मलाई केही गरेन, मैले उसलाई के गरेँ।
तर तपाईँले सर भन्दै हुनुहुन्थ्यो नि, उनीहरूको जब माथि चाहिँ सेल्फी
हजुर
हेलो
हानाहान भयो होइन, पहिलाको कुरा, तपाईँ चाहिँ प्लेनबाट चाहिँ म रिजर्भ प्लेन लिएर आएँ भनेर एउटा शब्द निकाल्नु भएको थियो, साँच्चै हो?
अँ भन्नु त। हेलो
हो सर, प्लेन होइन हेलिकप्टर
प्लेन रिजर्भै ल्याउनु भएको? हेलिकप्टर कुन ठाउँ?
ए पुग्नु हौ यहाँ
काठमाडौँबाट?
काठमाडौँबाट,
काठमाडौँबाट कुन ठाउँ झर्नुभयो?
एक सेरे खोला।
हेलिकप्टर गोकुन्डेश्वरमा सर।
गोकुन्डेश्वरमा।
हजुर
हेलिकप्टर कति लाग्दो रहेछ भाडा त्यतिखेरको समयमा?
मैले त्यतिखेर 38,000 कि कति तिरेको थियो सर मैले,
के अरे?
बाबा,
अँ
किनभने मलाई चोट परेको थियो नि त सर त्यतिखेर।
अब जान्छु होला,
अब के गर्नु, अब आफ्नो छोडिदिनु सर, यो विगतको कुराहरू नगरौँ अहिले बित्थामा,
अब जाने होला उता उता मार्केट आउने।
नगरौँ है,
छोडिदिनु। अब यो झन्झटै सकिएपछि अब
अँ
सकियो।
के गर्नु, अब
ल उहाँको नि फोन आयो होला, कहाँ गर्दै हुनुहुन्छ सिस्टर फोन? को हो?
घरबाट।
ए के भन्दै हुनुहुन्छ?
ए कहाँ छ भन्नुहुन्छ नि
ए को हो उहाँ चाहिँ?
चन्द्र सर
चन्द्र सर
ए चन्द्र सर। चन्द्र सरको मतलब को अलिकति स्पष्ट बताइदिनु न।
माइला
बुढा हो मेरो,
ओहो
माइला बुढा,
को भन्नु अब
बुढा हो मेरो अरे।
कुन बुढा त्यो पनि खुलाइदिनु न।
कुन चाहिँ हो भन्नु त? उहाँ पनि श्रीमानै हो। एकछिनपछि मात्रै,
श्रीमान होइन मेरो, दिमाग खराब,
एकछिनपछि मात्रै श्रीमान हुँदैन डिभोर्स गरेपछि।
मेरो त अब सकियो नि सर।
कोही पनि छैन मेरो श्रीमानहरू।
श्रीमानहरू।
रिस उठेर
ल अब हामी ढिलो नगरिकन हामी जाउँ होला है पाहाडतिर।
श्रीमानहरू भनेपछि धेरै मुछ्यो सर, धेरैजनालाई मुछ्यो।
जाउँ सर जाउँ जाउँ। अब धेरै चाहिँ जति उयो कुरा गर त्यति उयो हुन्छ कि
ल दर्शकबिन, अब हामी धनकुटा अदालत जाँदैछौँ।
लम्बाइ चौडाइ।